दर्शक महानुभावहरू नमस्कार। फेरि पनि तपाईहरुमाझ पोखरामा भएको विमान दुर्घटना सम्बन्धी केही अपडेटहरू लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू, एउटा ठूलो खबर बाहिरिएको छ। चर्चित लोकगायक पशुपति शर्मा यति एयरलाइन्सको विमान दुर्घटना पर्नबाट जोगिएका छन्। गायक शर्माले रातोपाटीसँग कुराकानी गर्दै सो कुराको जानकारी दिएका हुन्। उनले आज पोखरा आउने क्रम केही दिन अगाडि सरेकाले आफू दुर्घटनामा पर्नबाट जोगिएको बताएका छन्। खासमा म यही विमानबाट आज पोखरा आउने तयारीमा थिएँ, तर मेरा अरू पनि कामहरू भएकाले गर्दा म 2 दिन अघि नै बुद्ध एयरबाट पोखरा आएँ। शर्माले भने, काठमाडौँ फर्कन फ्लाइट कुरिरहेको थिएँ। विमान दुर्घटनाको खबर आउँदा नमज्जा लाग्यो, रुन मन लाग्यो। अहिले त भाग्यले बाँचियो, भोलि पनि हिँड्नु पर्नेछ, कसले देखेको छ र, उनले भने। शर्मा पोखराबाट अहिले स्याङ्जातर्फ लागेका छन्। त्यसपछि उनी बागलुङको कार्यक्रममा पुग्नेछन्। देशको विभिन्न ठाउँमा मेला महोत्सव चलिरहेकाले अहिले त्यसैको सिलसिलामा आफू उपत्यका बाहिर रहेको शर्माले सुनाएका छन्। 68 जना यात्रु सवार चालक दलका 4 जना सहित आज बिहान 11:10 बजे उडेको यति एयरलाइन्सको विमान पोखरा उपत्यकाको सेती नदी खोजमा खसेको हो। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा 68 जनाको मृत्यु भएको पुष्टि भएको छ। आज बिहान भएको दुर्घटनामा हालसम्ममा 68 जनाको मृत्यु भएको पुष्टि भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। विमानका 4 जना चालक दलका सदस्यसहित 72 जना सवार थिए, जसमा 25 जना महिला, 37 जना पुरुष, बालक 3 जना र शिशु 3 जना रहेको प्राधिकरणले जनाएको छ। त्यसैगरी पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा मृत्यु भएका मध्ये 5 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक सुभाष तिमिल्सेनाका अनुसार शनाखत हुनेमा लक्ष्मी पौडेल, सुशीला श्रेष्ठ, सङ्गीता शाही, निशान्त आचार्य र सदारत अलिमिया रहेका छन्। पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको विमानमा राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत एक डाक्टर दम्पति पनि सवार रहेको खुलेको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको 9N NNC ATR विमान बिहान पोखराको सेती खोजमा दुर्घटना भएको थियो। विमानमा ट्रमा सेन्टरमा कार्यरत अर्थोपेडिक सर्जन डाक्टर सुशील श्रेष्ठ पनि सवार रहेको ट्रमा सेन्टरका निर्देशक डाक्टर रुद्र मरासिनीले जानकारी दिनुभएको छ। यस्तै उनकी श्रीमती डाक्टर सोना र उनीहरूको बच्चा समेत रहेको पाइएको छ। डाक्टर श्रेष्ठले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नेम्सबाट अर्थोपेडिक सर्जरीमा एमडी गरेका थिए। पोखरामा आइतबार बिहान दुर्घटनामा परेको जहाज वरिष्ठ क्याप्टेन कमल केसी र पाइलट अन्जु खतिवड़ाले उडाएका थिए। दर्शक महानुभावहरू, कमलले अन्जुलाई गाइड गरिरहेका थिए र मुख्य भूमिकामा अन्जु थिइन्। आजको अन्तिम सफल उडान भएको भए क्याप्टेन बन्ने थिइन् अन्जु। दर्शक महानुभावहरू, त्यसै बीचमा यस्तो दुर्घटना भएको छ। प्रशिक्षणका क्रममा उनको यो अन्तिम उडान थियो। यसअघि अन्जुले पाइलट बन्नका लागि गर्नुपर्ने सबै विमानस्थलमा उडान पुरा गरेकी थिइन्। अन्तिम उडान भएकाले यो उडान सफल भएको भए उनी क्याप्टेन बन्ने पक्का थियो। क्याप्टेन बन्नकै लागि उनी वरिष्ठ क्याप्टेन तथा प्रशिक्षक केसीसँग पोखराको उडानमा गएकी थिइन्। क्याप्टेन केसीले नेपाल वायुसेवा निगमको जहाज पनि उडान गरेका थिए। केसीसँग क्याप्टेन अनुभव 35 वर्ष लामो थियो। उनले यसअघि नै पनि धेरै पाइलटलाई क्याप्टेनका लागि प्रशिक्षण दिएका छन्। अन्जुले यसअघि भद्रपुर, विराटनगर, धनगढी लगायत ठूला जहाज उडान हुने विमानस्थलमा सफल उडान गरिसकेकी थिइन्। क्याप्टेन बन्नका लागि प्रशिक्षकसँग कम्तीमा 100 घण्टा उडान भरेको हुनुपर्छ। प्रशिक्षक पाइलटको रूपमा रहेका केसीले आज अन्जुलाई क्याप्टेनमा पास गराउने अन्तिम उडान गराइरहेका थिए। काठमाडौँदेखि नै अन्जुलाई कमलले देब्रेतर्फको जिम्मा दिएका थिए। जहाज उडान र अवतरणमा सबै भूमिकामा देब्रेतर्फबाटै हुने भएकाले मुख्य भूमिका नै यो उडानमा अन्जुले सम्हालेकी थिइन्। अन्जुले क्याप्टेन क्लियरेन्सको प्रमाणपत्र पाउने त्यही उडान दुर्घटनामा पर्यो। यति एयरलाइन्सको 9N ANC ATR 72 जहाजमा आइतबार बिहान पोखरा विमानस्थल नजिकै सेती खोजमा दुर्घटनामा परेको हो। विमानमा चालक दलका 4 सहित 72 जना सवार थिए भने विमानमा एयर होस्टेस सृजना हुङसुङ र ओसिन आलेमगर पनि थिए भने 53 जना नेपाली र 15 जना विदेशी सवार थिए। विदेशी नागरिकमा 5 जना भारतीय, रुसका 4 जना, कोरियाका 2 जना, आयरल्यान्डका 1 जना, अर्जेन्टिनाका 1 जना, अस्ट्रेलियाका 1 जना र फ्रान्सका 1 जना सवार थिए। 15 दिन अघि मात्रै उडान सुरु भएको अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार उडानको समयमा मौसमको कुनै समस्या पनि थिएन। धमाधम उडानहरू भइरहेका थिए र सो जहाजमा पनि बिहान काठमाडौँबाट पोखरा पुगेर फर्किएको थियो। पोखराकै लागि यो दोस्रो उडान थियो। त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार उक्त जहाजलाई अवतरण अनुमति दिएको थियो। सबै कुरा ठिकठाकै हुँदा पनि विमान के कारणले दुर्घटना भयो भन्ने अनुमान अथवा अनुसन्धान हुने ठाकुरले बताएका छन्। सरकारले विमान दुर्घटनामा छानबिन गर्न पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकतामा 5 सदस्यीय समिति समेत बनाइसकेको छ। दर्शक महानुभावहरू, पोखरामा भएको विमान।
दुर्घटनामा 78 जना यात्रुसहित 72 जना रहेका थिए र 72 जना नेपाली यात्रुमा को को रहेका थिए त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही जानकारी दिउँ। दर्शक महानुभावहरू, नेपाली यात्रुहरूमा किसान आचार्य, निशान्त आचार्य, शालिग्राम आचार्य, सडकात अलिमिया, पूर्णबहादुर गुरुङ, जितेन्द्र बहादुर कुँवर, एलिना बन्ड्रो, अनिसा बानिया, इस्लक भट्ट, निरा छन्त्याङ, आसिमा गुरुङ, अनुषा गुरुङ, बेलमान गुरुङ, विजय कुमार गुरुङ, जीवनकला गुरुङ, माया गुरुङ, लक्की गुरुङ, शिवकुमार गुरुङ, सीता गुरुङ, यमुना गुरुङ, यास्मिन गुरुङ, रबिन हमाल, सञ्जय जयसवाल, सोनु जयसवाल, रचना काफ्ली, सीताकुमारी खड्का, अनिल कुमार राजबार, भगवती कुमार, अभिषेक कुशवाहा, ओममाया गुरुङ, सुषमा पाण्डे, हरि परियार, लक्ष्मी परियार, रिता परियार, अरुण पौडेल, लक्ष्मी पौडेल, प्रसिद्ध पौडेल, त्रिभुवन पौडेल, पोजना राणा, सबिना रायमाझी, साजन सापकोटा, अनिल शाही, सङ्गीता शाही, जमुना शर्मा, विशाल शर्मा, युवराज शर्मा, मोहन श्रेष्ठ, डाक्टर सोना दिवाकर, वन्दना सुनार, राजसिंह ठकुरी, चूर्ण थापा, गणेश थापा, लवराज तिमिल्सिना। दर्शक महानुभावहरू, त्यसैगरी विदेशी यात्रुहरूमा को को रहेका थिए त? दर्शक महानुभावहरू, मेरोल लभ, आयुरी ल्यागिन, भिक्टर ल्यागिन, जेनित सन्डरा, पालाभेकिनो, भिक्टोरिया अतुनिना, इलिना बन्डुरो, रुअन कालम क्रिक्टोन, एलेक्जेन्डर आइरिडोरे। त्यसैगरी शिशुहरूमा क्रिस परियार, प्रसिद्धि पौडेल, आयुर्दी शर्मा, बेबी शर्मा, अन्य दुईजना शिशुहरूको नाम भने खुलेको छैन। दर्शक महानुभावहरू, पोखरा विमान दुर्घटनामा परेका 68 जना यात्रुको सूची यही नै हो। दर्शक महानुभावहरू, चर्चित गायक हेमन्त शर्माले आइतबार 9 बजेतिर बागलुङतिर लागे भन्दै फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए। धेरैपछि बागलुङतिर आज जैमिनी महोत्सवमा गीत गाउँदैछु है। उनले अगाडि लेखेका थिए, माघे सङ्क्रान्तिको सबैमा हार्दिक शुभकामना। यति लेखेपछि उनी काठमाडौँबाट पोखरातिर लागे। उनी बागलुङ जानका लागि आयोजकले पोखराका लागि आइतबार दुर्घटनामा परेको भन्दा 1 घण्टा अघिको टिकट काटिदिएका थिए। संयोगवश उनी पोखरा पुगेको करिब 1 घण्टापछि यतिको एटिआर जहाज काठमाडौँबाट उड्यो। उक्त जहाजमा थिइन् बागलुङ घर भएकी गायिका निरा छन्त्याङ। पोखरामा हुने माघे महोत्सवमा सहभागी हुन गएकी उनी जहाज दुर्घटनामा परिन्, तर 1 घण्टाको उडानका कारण हेमन्त शर्मा पोखरा पुगे। धन्न आयोजक प्रशान्त भाइले टिकट केही पछिको गरिदिएछन्। शर्माले लेखेका छन्, आज म काठमाडौँबाट पोखरा उडेको करिब 1 घण्टापछि काठमाडौँबाटै पोखराका लागि उडेको जहाज नराम्ररी दुर्घटनाग्रस्त भएछ। उनले त्रिभुवन विमानस्थलको प्रतीक्षालयमा देखेकै कैयौँ यात्रु परेको दुःख व्यक्त गरेका छन्। सबै वेटिङमा रहनुहुने देखादेख भएकै कति यात्रु पक्कै पर्नुभयो, साह्रै दुःख लाग्यो उनले भनेका छन्। सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली। उनले जिन्दगीको केही भर नभएको भन्दै पीडा पोखेका छन्। जिन्दगीको केही भर छैन। मेरो बिहानको बागलुङ यात्राको पोस्ट हेरेर मलाई देश विदेशबाट कल म्यासेज गरी चासो व्यक्त गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा लोकगायिका निरा छन्त्याङको पनि मृत्यु भएको छ। उनी माघे सङ्क्रान्तिको अवसरमा पोखरामा आयोजना गर्न लागि कार्यक्रममा सहभागी हुन प्रस्थान गरी उनको दुर्घटनामा मृत्यु भएको निराकी दिदी हिरा छन्त्याङ सिर्चनले पुष्टि गरेकी छन्। बिहान 10 बजे काठमाडौँको एयरपोर्टबाट मम्मीलाई फोन गरेर पोखरा जाँदैछु, उहाँ पुगेर आधा घन्टामा फोन गर्छु है भनेकी रहेछन्, तर उसको कहिल्यै फोन आएन। बागलुङ स्थित घरमा रहेकी हिराले हामीसँग भनिन्, विमान दुर्घटनामा परेको खबर आएपछि निराका बबुवा लगायत आफन्त बागलुङबाट पोखरातर्फ आइरहेको उनले जानकारी दिएकी छन्। पोखरा उड्नुअघि निराले फेसबुकमा माघे सङ्क्रान्तिको तस्बिर र शुभकामना पोस्ट गरेकी थिइन्। त्यसअघिको अर्को स्ट्याटसमा उनले भोलि पोखरामा रमाइलो गर्नुपर्छ है भन्दै स्ट्याटस लेखेकी थिइन्। नेपाल छल्त्याङ युवा सङ्घले सोमबार पोखरामा पुरुष तथा महिला भलिबल प्रतियोगिता कार्यक्रम गर्ने थियो। त्यस अवसरमा निराले साङ्गीतिक प्रस्तुति दिने तयारी थियो। विमान दुर्घटनापछि कार्यक्रम गरिएको नेपाल छन्त्याङ युवा सङ्घ कास्कीका सचिव नवीन घरती छन्त्याङले बताएका छन्। निरालाई दोहोरीमा चलेकी कलाकार हुन्। आइतबार बिहान पोखरा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा त्यसमा सवार 78 जनाको मृत्यु भएको पुष्टि भएको छ, जसमध्ये हालसम्म 11 जनाको शनाखत भएको छ। दर्शक महानुभावहरू, अहिलेसम्मका केही अपडेटहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि केही समयमा अपडेटहरू लिएर आउने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।